ओपी छ क्या हो? एब्स्ट्र्याक्सनमा, ए एब्स्ट्र्याक्सनमा प्रब्लम आएको थियो होइन? ए सकिएकै रहेछ। मैले चाहिँ एउटा वालेट भन्ने क्लास बनाएको रहेछु, त्यसमा एमाउन्ट र सेल्फ भन्ने प्यारामिटर हालेको रहेछु। विथ एमाउन्टमा एमाउन्ट भनेर हाल्थ्यौँ। एब्स्ट्र्याक्सन भनेको एक्चुअल क्लासलाई चाहिँ हामीले युज गर्नु भएन, त्यसलाई चाहिँ हिडन राख्नु पर्यो, बस अरूलाई चाहिँ युज गर्न पाउनु पर्यो भनेर थियो होइन। यहाँ @abstract method यो त हिजो हालेँ जस्तो लाग्छ, एब्स्ट्र्याक्ट मेथड भनेर डिफाइन गर्यो। म अर्को क्लास पनि बनाइदिन्छु, सपोज यसले नै वालेटलाई फेरि खल्ती भनेर बनाइदिन्छु, यसले पनि वालेट्सलाई एक्सटेन्ड गर्छ। के भनेर गर्छ, सेल्फ र एमाउन्ट आउँछ, प्रोबेबली माथिकै माया खल्ती भनेर दियो। सपोज मैले एउटा दुईवटा क्लास बनाएँ नि, I mean दुईवटा क्लास बनाएँ, त्यसले चाहिँ एउटा एब्स्ट्र्याक्ट क्लास र त्यसको मेथडलाई इम्प्लिमेन्ट गरेछ होइन। हिजो यो पनि देखाएको थिएँ होला, हामीले डाइरेक्ट त्यसलाई एक्सेस गर्न खोज्यौँ भने सायद हुँदैन होइन, सेल्फ भन्ने खोज्छ, सेल्फ त हामीले त्यो क्लास बिना युजै गर्न मिलेन होइन। जस्तो खल्ती डट पेमा मैले सपोज 1000 पठाइदिएँ अरे होइन, यसो गर्दा चाहिँ इरर फालेको थियो, इरर फालेको थियो होइन। यसरी चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लासहरूलाई डाइरेक्ट एक्सेस गर्न मिल्दैन। यसको लागि एउटा एडिसनल फङ्सन अथवा केही चाहियो जसले चाहिँ त्यो एब्स्ट्र्याक्ट क्लासलाई इम्प्लिमेन्ट गर्छ है त। म अर्को फङ्सन डिफाइन गरिदिन्छु, डिफाइन यही फङ्सन गरिदिन्छु, पेमेन्ट भनेर गरिदिन्छु एउटा होइन। त्यसमा चाहिँ एउटा प्यारामिटर भनेको वालेट भनेर आउँछ। वालेटमा चाहिँ म मेन जुन क्लास छ होइन, हामीले जुनमा एब्स्ट्र्याक्ट मेथड युज गरेको छ त्यो गरिदिन्छु, अर्को एमाउन्ट गरिदिन्छु है त। अब के गर्छ वालेट डट, अब चाहिँ मैले यहाँ अब अर्को फङ्सनले त्यसलाई कल गर्दाखेरि मैले सेल्फ भनेर युज गरिराख्नु पर्दैन क्या, त्यो सेल्फ डाइरेक्ट आउँछ। लाइक अर्को फङ्सनले चाहिँ त्यो एब्स्ट्र्याक्ट मेथडलाई इम्प्लिमेन्ट गर्न सक्यो, तर मैले डाइरेक्ट मेन क्लासमा चाहिँ त्यसलाई हाल्न सकिनँ क्या, त्यही नै हो नि त पर्पोज त। अब मेन क्लासलाई भन्दा पनि मैले यो फङ्सन एकतिर बनाएँ, अर्को फाइलबाट एक्सेस गर्न खोजेँ भने मैले डाइरेक्ट यो एब्स्ट्र्याक्ट फङ्सन चाहिँ एक्सेस गर्न मिल्नु भएन है त। वालेट डट पेमा एमाउन्ट भनेर हालिदिउँ। अब वालेट भनिसकेपछि वालेटमा जे छ त्यो यसले लिन्छ है त। यो भयो हाम्रो एउटा बेसिक फङ्सन है त। अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न ट्राई गरौँ, कसरी गर्ने भन्दाखेरि नि प्रोपर एउटा प्रोग्रामै बनाइदिउँ यसको लागि, कि जस्ट देखाइदिउँ मात्र। वालेट इनपुटमा इन्टर वालेट नेम भनेर छ, एमाउन्टमा एमाउन्ट चाहिँ इन्टमा, इन्ट नत्र फ्लोटमा हाल्नु पऱ्यो है त, फ्लोटमै हालिदिन्छु। फ्लोटमा इनपुटमा के छ, enter amount to be paid भनेर छ होइन। अब युजरले जे वालेटको नाम जे हाल्छ त्यसको अनुसारले हामीले त्यो चेक गर्ने भनेर बनायौँ। भेरिएबलको नाम स्मल राख्नु है जहिले। इफ
Define in this song.
यो इन्डेन्टेसन बाहिरै राख्ने हो। यो चाहिँ खासमा यो मोड्युल भनेको चाहिँ अर्कोमा इम्प्लिमेन्ट हुने हो क्या। जस्तो अरू फाइलहरूमा तपाईँहरूले जुन यो क्लासहरू चलाउनुहुन्छ नि, हो यसरी नै बनाउन खोजेको हो क्या खासमा चाहिँ। अब मैले यहीँभित्र हालेँ भने त फेरि यो क्लासलाई एक्सेस गर्नु पऱ्यो नि त। अब हाम्रो मेन मोटिभै यो क्लासलाई एक्सेस गर्न नमिल्ने हो होइन, त्यही भएर चाहिँ अर्को फङ्सन बनाएको, त्यसले चाहिँ त्यो क्लासलाई एक्सेस गर्छ क्या होइन। If wallet dot lower, यसले चाहिँ के गर्छ, अब तपाईँहरूले कहिले काहीँ क्यापिटल स्मल जे पाइँदै हाल्दैन भने पनि प्रब्लम भएन होइन। वालेट डट पेपाल भनेर आयो भने चाहिँ के गर्नु पर्यो, अब पेपाल भन्ने क्लास कल हुनु पर्यो होइन।
पेमेन्ट भन्ने फङ्सनमा म यो वालेटमा चाहिँ पेपाल भनेर पठाइदिन्छु, एमाउन्टमा चाहिँ एमाउन्ट। अब यो एमाउन्ट चाहिँ माथि जान्छ फेरि, अनि वालेट कुन वालेट छ त्यो अनुसारले हेर्छ है त। अनि अब जे सेलेक्ट गर्नुभएको छ, जस्तो मैले पेपाल लेखेँ भने पेमेन्ट भाया पेपाल भनेर आउनु पर्यो, अथवा खल्ती लेखेँ भने पेमेन्ट भाया खल्ती भनेर आउनु पर्यो है त। अर्को कन्डिसन के छ, एल्स if wallet dot लोवरमा चाहिँ के छ, खल्ती आयो भने के गर्नु पर्यो, पेमेन्ट चाहिँ खल्तीबाट हुनु पर्यो भनेर। मैले चाहिँ यो पेमेन्ट भन्ने फङ्सनको थ्रु माथिको क्लासहरू एक्सेस गरिरहेको छु। अब यहाँ हामीले टेक्निकल्ली हेर्दा त माथिको क्लासहरूमा हामीले एक्सेसै गरेनौँ भनिसकेपछि हिडन भयो नि त। अब यसलाई पनि मैले चेन्ज गर्न मिल्छ है, यसलाई पनि अझै मोर एब्स्ट्र्याक्ट बनाउन मिल्छ। मैले चाहिँ डाइरेक्ट क्लासलाई कल गरिरहेको छु यहाँ। अब यो दुइटै आएन भने चाहिँ के गर्ने त, एउटा इरर मेसेज हालिदिनु पर्यो होइन, इनभ्यालिड वालेट भनेर भन्नु चल्छ त। अब यति भइसकेपछि चाहिँ अलिकति यहाँ स्पेसिङहरू मिलेको रहन्छ। ल, त्यो चाहिँ एउटा बेसिक एब्स्ट्र्याक्सनको क्लास अथवा प्रोग्राम भनेर इन्टर वालेट नेम पेपाल भनेर हालेँ मैले, 1000 हालेँ, ठिक छ। Payment successful with 1000 via PayPal भनेर आयो भनिसकेपछि यसरी हामीले एब्स्ट्र्याक्सन इम्प्लिमेन्ट गर्न मिल्दो रहेछ है त। मैले लाइन ब्रेकिङ स्टेटमेन्ट हाल्दै यहीँबाटै लाइनमा आएर अलिकति ल यसरी इम्प्लिमेन्ट भयो। यहाँ कहाँ कन्फ्युज भयो भन्नु त, के बुझ्यो? अब मैले सबै कन्डिसन फिक्स भयो, मैले खल्ती हालेँ भने खल्ती आयो, मैले जे पाइदिए हालिदिएँ भने चाहिँ इन्भ्यालिड भनेर आयो होइन, सबै कुरा मिलिरहेछ भनिसकेपछि ल यसरी बेसिक इम्प्लिमेन्टेसन गर्न सकियो। यसरी कुन क्लास आउँछ थाहा छैन भने चाहिँ हामीले मेन प्यारेन्ट क्लासको नाम यसरी हाल्दा हुन्छ है प्यारामिटरमा चाहिँ। अब हामीले त यहाँ मैले घरि पेपाल पठाएको छु घरि खल्ती पठाएको छु थाहा छैन नि त, प्यारेन्टको नाम हालिदिइसकेपछि त्यसले डाइनामिकल्ली आफै चुज गर्छ कि। मैले डेलीको ब्याकअप गिटमा पनि अपडेट गरिदिइरहेको छु, त्यहाँबाट नि हेर्नु है। भयो यहाँसम्म। अर्को भनेको हामी इरर ह्यान्डलिङ हेर्छौँ है। इरर ह्यान्डलिङ भनेको चाहिँ अब हामीले हिजोसम्म इरर त्यहाँ जे पाइदिए भ्यालुहरू हाल्दाखेरि हाम्रो कन्सोलमा इरर भनेर आइरहेको थियो, प्रोग्राम टर्मिनेट भइरहेको थियो होइन। अब त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने विदाउट टर्मिनेटिङ the programme होइन, त्यो चाहिँ हामीले इरर ह्यान्डलिङमा हेर्छौँ है त। सपोज मैले फ्रिक्वेन्टली दिने सबभन्दा सजिलो चाहिँ यो होइन, सपोज यो कन्डिसन चाहिँ के हो, 5/0 भन्ने कन्डिसन हुँदैन होइन। मैले प्रिन्ट गरेँ भने के हुन्छ, कहिलेकाहीँ चाहिँ दिइरहेको हुन्छ, फेरि हेरौँ एरर फाल्नु चाहिँ पर्ने हो। के गर्छ है, 5लाई 5/0 त नहुनु पर्ने नि त होइन, जिरो डिभिजन इरर भन्छ। तर यो भइसकिसकेपछि फेरि टर्मिनेट भयो क्या प्रोग्राम। मैले अरू केही कुरा लेखेँ भने नआउनु पर्ने होइन। सपोज अहिले म टेस्ट भनेर लेख्छु, के छ टेस्ट, मैले अर्को प्रिन्टिङ स्टेटमेन्ट हाल्ने टेस्ट भनेर, तर त्यो आइरहेको छैन होइन। इरर आउने बित्तिकै त हाम्रो प्रोग्राम टर्मिनेट हुनु भएन नि त। त्यो इररलाई ह्यान्डल गरेर त्यहाँपछि के के कोडहरू छ त्यो हामीले इम्प्लिमेन्ट गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ हामीसँग चाहिँ यहाँ चाहिँ पहिला पहिला चाहिँ ट्राई क्याच ब्लक भनेर पढ्नु भएको थियो होला। यहाँ चाहिँ ट्राई एक्सेप्ट भनेर हुन्छ। ट्राई ब्लकभित्र चाहिँ हामी मेन लोजिक के हो, हामीले इम्प्लिमेन्ट गर्न खोजेको के हो त्यो हाल्छौँ। एक्सेप्ट ब्लकमा चाहिँ के हाल्छौँ, अब भ्यालिडेसन इरर तपाईँहरूलाई थाहा छ भने चाहिँ एक्ज्याक्ट इरर हाल्दा भयो, नत्र इरर मात्र लेख्दा भयो है त। यहाँ चाहिँ अब मलाई क्लियरली थाहा छ जिरो डिभिजन इरर हो भनेर, यहीँ थाहा छैन भने कहिले यहीँ पनि दिइरहेको हुन्छ कि कन्सोलमा के इरर हो भनेर उसले डिफल्टमै पनि फालिदिएको हुन्छ होइन। यो चाहिँ जिरो डिभिजन इरर हो। म के गर्छु, ल इरर डिभिजन not allowed भनेर भन होइन। ल डिभिजन is not error भन्नु, not allowed भनेर भनौँ। मैले यो पछि अरू कुनै स्टेटमेन्ट हालेँ भने अब काम गर्छ है। अब चाहिँ टेस्ट भनेर सपोज हालिहेरौँ। ल हाम्रो इरर ह्यान्डल भएछ होइन। यो इरर आइसकिसकेपछि पनि अरू प्रोग्रामहरू चलिरहेछ यहाँ होइन त। ल यसरी हुन्छ। अब होइन मलाई यो कस्टम मेसेज लेख्दिनँ भन्नुहुन्छ भने अब यसकै लागि तपाईँले डाइरेक्ट यसैलाई प्रिन्ट गरिदिँदा नि हुन्छ, अथवा एज ई भनेर एज मेथड इम्प्लिमेन्ट गर्दा नि हुन्छ। प्रिन्टमा चाहिँ मैले एज लेखेँ भने अघि डिफल्टमा जे इरर आएको थियो त्यही आउँछ हेर्नु है। जस्तो ई लेखेँ भने डिफल्टमा जे इरर थियो डिभिजिबल बाई 0 भनेर डिफल्टको इरर आयो होइन। यो चाहिँ भयो डिफल्ट मेथड होइन। अहिलेको चाहिँ भयो कस्टम मेसेज मेथड। म यसैलाई रिपिट गरिदिन्छु, तपाईँहरूले जसरी हाल्दा नि हुन्छ है। अर्को रेज हामीले कस्टम इरर पनि बनाउन मिल्छ है। अनि अथवा मलाई केही लोजिकमा इरर फाल्दिन मन लाग्यो भने नि म त्यो गर्न मिल्छ है। ल तपाईँहरूले अब कहिलेकाहीँ मल्टिपल इरर एकैचोटि देखाउन मन लाग्छ नि त होइन, त्यो पनि गर्न मिल्छ है। जस्तो म ट्राई ब्लकभित्र नम्बर भनेर लिन्छु, नम्बर नलेखेको धेरै भएछ होइन। इन्टमा चाहिँ के छ, इनपुट भनेर लिन्छु होइन, इन्टर ए नम्बर भनेर छ होइन। अब यसलाई चाहिँ म प्रिन्ट हालिदिन्छु, नहाल्दा नि हुन्छ होइन, यसले इरर फालिहाल्छ, त्यो पनि हाल्दै चाहिँ राख्छु होइन। अब एक्सेप्टमा चाहिँ के छ, अब यसमा चाहिँ आउन सक्ने इररहरू के के हुन्छ भन्दा एउटा चाहिँ भ्यालु इरर आउने भयो होइन, एउटा भ्यालु इरर आउन सक्छ। अर्को भनेको टाइप इरर आउन सक्छ। मैले नम्बर मागिरहेको छु, युजरले चाहिँ लाइक स्ट्रिङ हालिदिन सक्यो होइन, यसले चाहिँ के गर्यो त्यो गर्यो। अब म के गर्छु, प्रिन्टमा चाहिँ डिफल्टमै हालिदिइहेरौँ ल। ल यसरी ब्राकेटभित्र हालेर हामीले मल्टिपल इरर चाहिँ ह्यान्डल गर्न मिल्छ है एकैचोटि। के गर्छु, इन्टर नम्बर भनिरहेको छु, म स्ट्रिङ हालिदिन्छु होइन। स्ट्रिङ हाल्दा के भयो, invalid literal for int with base 10 के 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 भनेर आयो होइन। यसले चाहिँ दुइटै इरर फाल्यो है त। अब मैले नम्बर हालेँ भने चाहिँ करेक्ट लोजिक हालेँ भने चाहिँ फेरि फाल्दैन है। मैले 80 भनेर हालेँ सपोज, 80 प्रिन्ट भयो होइन। यसरी इरर ह्यान्डल हुन्छ। ल यो चाहिँ मल्टिपल इरर ह्यान्डल गर्नको लागि। अर्को चाहिँ कस्टम इरर के अरे कस्टम इरर रेज गर्न मिल्छ। अर्को चाहिँ पहिला यो सक्नु त भयो। अब मलाई चाहिँ होइन, मलाई यस्तो चित्त बुझेन भने म इरर फालिदिन्छु भन्न मन लाग्यो अरे सपोज होइन। त्यसलाई म अर्को ट्राई ब्लक चाहिँ, ट्राई क्याच ब्लक चाहिँ जति हाल्न नि मिल्छ है, अथवा यो सबै एउटै ब्लकमा हाल्छु भन्दा नि मिल्छ है। तर म चाहिँ नम वान हाल्छु। अनि म चाहिँ के चेक गर्नु पर्यो भने enter an odd number होइन, अड नम्बर हाल्न खोजिरहेको छु मैले। अड नम्बर हालेन भने चाहिँ इरर आउनु पर्यो भनेर भनिदिन्छु म है त। If num 1 % 2 2 is equals to 0 होइन, 0 आयो भने चाहिँ के गर्छु म, रेज इरर गर्छु। रेज के गर्छु, भ्यालु इरर भनेर बनाइदिन्छु। ल यसले दियो आफै। यसले चाहिँ के गर्यो, नम्बर इभन आउने बित्तिकै मलाई चाहिँ इरर फाल्दैन मन लाग्यो भन्छु भने म यो गर्छु। इभन नआइसकेपछि प्रोबेबली अड आउला होइन, अड आयो भने चाहिँ प्रिन्ट गर्ने भनेर भनिदिन्छु। यसले के गर्छ, एक्सेप्टमा चाहिँ के गर, एक्सेप्टमा चाहिँ भ्यालिडेसन हाल्नु पऱ्यो। मैले भ्यालु इरर हालेँ होइन। अब मैले भ्यालु इररमा यहाँ मेसेज डिफाइन गरेको छु नि, जे मेसेज डिफाइन गरेको छु त्यही इररमा आउँछ है यसले यसमा चाहिँ। ल यो गर्ने बित्तिकै के भयो, यहाँ नै स्क्यान गर्न मागेको छ है मैले। यसलाई म एकचोटि कमेन्ट गरिदिन्छु ल, झुक्काउँछ फेरि, यसलाई नै कमेन्ट गरिदिन्छु अहिलेलाई। यो मात्र हेरौँ मैले के छ, म अड नम्बर हालिहेर्छु। सपोज 5 हालेँ, 5 प्रिन्ट भइरहेछ, ठिक छ होइन। अर्को के छ, म इभन हालिहेर्छु। इभन हाल्ने बित्तिकै के भयो, नम्बर is even भनेर फाल्यो। अझै बेटरको लागि इरर भनेर मेसेज हालिदिउँ, इरर नम्बर is even भनेर भन्नु होइन। मैले 20 हालेँ भने मैले जे मेसेज डिफाइन गरेको छु त्यो हो। यसरी आफ्नो रिक्वायरमेन्ट अनुसार हामीलाई इरर फालिदिन मिल्छ है त। यो हो रेज गर्ने इरर। अब यो भ्यालु इरर भनेर त डिफल्टमै एउटा पाइथनले नै डिफाइन गरिदिएको थियो होइन। अब मलाई चाहिँ यो भ्यालु इररको ठाउँमा मलाई ऱ्यान्डमली मेरै नामको एउटा इरर चाहियो अरे भनेर मैले डिफाइन गर्नु मन लाग्यो अरे होइन। त्यसको लागि चाहिँ के छ भने म क्लास डिफाइन गर्छु होइन। क्लासमा चाहिँ के हो यो इभन नम्बर इरर होइन, इभन नम्बर इरर भनेर मैले डिफाइन गर्ने एउटा होइन। अब यसले चाहिँ एक्सेप्सन भन्नेलाई चाहिँ ह्यान्डल गर्नु पर्यो है त। एक्सेप्सन भन्ने क्लासलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। अब यसले के गर्छ, यसरी मेसेज पठाउँदा नि हुन्छ अथवा पास भनेर लेखिदिँदा नि हुन्छ। डिफल्टमै एउटा मेसेज बनाउँछु म भन्दा पनि हुन्छ, अथवा फ्रन्ट एन्डमा जे इरर बनाउँछ त्यसलाई म पास गरिदिन्छु भन्दा पनि हुन्छ है। यहाँ इरर मेसेज डिफाइन गर्नु भयो भने चाहिँ त्यही फाल्छ। ल पास गरिदिएँ भने चाहिँ मैले इभन नम्बर इरर यो भ्यालु इररलाई चाहिँ म के गर्छु, इभन नम्बर इरर भनेर आफ्नै इरर डिफाइन गरेँ क्या, ठिक छ। अब यसले पनि गर्ने चाहिँ काम त्यही हो, बस मेरै नामको इरर मलाई चाहियो भन्ने हो भने चाहिँ यसरी गर्न मिल्छ। ए इभनमा पो फालेको होइन, ल नम्बर is even भनेर यसरी कस्टम इरर बनाउन मिल्छ। यो चाहिँ डिफल्टमा छैन है, यो मैले कमेन्ट गरिदिएँ भने फेरि छैन भनेर भन्छ। ल यसरी गर्न मिल्छ है। यो भयो हाम्रो इरर ह्यान्डलिङ। यो बाहेकको अरू त केही छ भने भन्नु न त। तपाईँहरूले ट्राई क्याच पढ्दाखेरि होइन एउटा फाइनल्ली भन्ने पनि ब्लक छ नि है, हो त्यसको लागि यहाँ पनि हामीसँग फाइनल्ली भन्ने ब्लक छ क्या। अब ट्राई क्याच चलोस् कि नचलोस् मलाई प्रब्लम भएन, मलाई लास्टमा एउटा फाइनल्ली भन्ने ब्लक चाहिँ चल्नु पर्यो भनेर भन्ने हो भने चाहिँ म एउटा फाइनल्ली भनेर लेखिदिन्छु, त्यसले त्यसमा एउटा केही मेसेज लेखिदिएँ, अथवा यो एआईले दिएको मेसेज हो होइन, फाइनल्ली ब्लक एक्जिक्युटेड भनेर मैले एउटा लेखिदिएँ होइन। अब जेसुकै होस्, इरर केही होस् कि नहोस्, फेरि कमेन्ट हाल्नु पऱ्यो, इरर केही होस् कि नहोस् होइन, फाइनल्ली भन्ने ब्लक चाहिँ चल्ने भयो। सपोज मैले करेक्ट एन्सर हालेँ भने पनि अथवा एरर आए पनि नआए पनि फाइनल्ली भन्ने ब्लक चाहिँ चल्ने भयो। ए फाइनल फाइनली ब्लक एक्जिक्युटेड भयो। यो केसमा इरर फालेँ मैले, म फेरि इरर नफाली गर्छु होइन। इरर नफाली गर्दा नि फाइनली ब्लक चल्छ, जेसुकै होस् फाइनली ब्लक चाहिँ चल्छ। अनि अर्को के कुरा छ भने नि, ट्राई एक्सेप्ट त भयो होइन। मैले यसरी लाइक इरर डिफाइन गरेर गर्दा चाहिँ ठ्याक्कै त्यही इरर आयो भने मात्र आउने भयो नि त होइन। त्यो इरर आएन भने चाहिँ के गर्ने त? हो, त्यसको लागि पनि हामीसँग सोल्युसन छ है। त्यसको लागि चाहिँ एल्स भन्ने यहाँ पनि युज गर्न मिल्छ, ठिक छ। एल्समा चाहिँ के गर्ने, ट्राई क्याच, ट्राई पनि सक्सेसफुल भइसकेपछि चाहिँ एल्स चल्यो। यसरी एल्स भनेर नि हाल्न मिल्छ है। मैले एक्जिक्युटेड सक्सेसफुल्ली भनेर यो हाम्रो इरर ह्यान्डलिङ म कमिट गरिहाल्छु। मैले रिजेक्ट एक्सप्रेसन पनि भन्छु भनेको थिएँ है। किन भयो ए डट ल रिजेक्ट्सको लागि चाहिँ हामीले इम्पोर्टमा रि नै हो, आरई रिजेक्ट्स भनेर, रिजेक्ट्सको लागि चाहिँ आरई भन्ने एउटा छ होइन, त्यो इम्प्लिमेन्ट गरौँ। रिजेक्ट्स चाहिँ कतिखेर युज गर्ने भन्दा हामीलाई कहिलेकाहीँ हिजो पनि दिएको थिएँ मैले इक्जाम्पल, इमेल भ्यालिडेसनहरू गर्दा एक्ज्याक्टली something@gmail.com अथवा something@something.com भनेर आउनु पऱ्यो नि त। हो, त्यस्तो केसमा चाहिँ हामीले इमेल भ्यालिडेसन गर्छौँ है त। अब त्यसको लागि चाहिँ एउटा त प्याटर्न चाहियो होइन, कस्तो खालको प्याटर्न बनाउने भन्ने। सपोज ल अब रिजेक्ट्सको प्याटर्न डिफाइन गर्नको लागि म चाहिँ स्मल are भनेर लेख्छु होइन। अब स्मल are लेखिसकेपछि मैले एउटा लेखेँ ए टु जेड भनेर लेखेँ होइन। अब स्ट्रिङ इक्वल्स टु अब यसमा चाहिँ हामीले म्याच गर्न मिल्छ है। म्याच गर्नको लागि दुईटा मेथड छ। सो एउटा सर्च भन्ने छ होइन, सर्चले चाहिँ थ्रु आउट the यो एक्सेस गर्छ होइन। यसले चाहिँ के गर्छ, यो प्याटर्नमा भएको चाहिँ यसमा छ कि छैन, यो स्ट्रिङमा छ कि छैन भनेर सर्च गर्छ होइन। प्रिन्टमा म्याच गरौँ। यो चाहिँ इफ एल्समा हाल्ने है खासमा, मैले यहाँ देखाउनको लागि चाहिँ ए टु जेडमा छ कि छैन भन्नको लागि म्याच इक्वल्स टु ए भनेर छ होइन। ए यो चाहिँ प्रिन्ट भइराखेको है, सरी यसमा चाहिँ छैन होइन। दिएको डाटा चाहिँ म्याच भएको छ कि छैन भनेर चाहिँ यसले हेर्छ है त। मैले ए हालेँ भने ए भनेको स्मल एदेखि क्यापिटल एसम्म हुन्छ होइन। स्प्यान भनेको 0 to 1 मा फाइन्ड भयो भनेर भनिरहेछ। एउटा यो छ सर्च भनेर चाहिँ यसले चाहिँ फाउन्ड भनेर खोज्छ होइन। बेटर म्याचको लागि म्याचै छ है।
सर्चले चाहिँ के गर्छ भने बेसिकल्ली त्यो प्याटर्न चाहिँ त्यो स्ट्रिङमा छ कि छैन भनेर खोज्छ मात्र। अर्को के छ, म्याच भनेर हुन्छ है, म्याच भनेरै हुन्छ। रिजेक्स डट म्याचमा हैन प्याटर्न र स्ट्रिङ हाल्नु पर्यो। यसले चाहिँ के रिटर्न गर्छ भने एक्ज्याक्टली म्याच भएको छ कि छैन त भनेर चेक गर्छ है त, अथवा युजली फर्स्ट भ्यालु जे छ त्यसलाई चेक गर्छ हो। दुइटैले के गर्यो 0 1 0 1 भनेर दिइरहेछ होइन। अब यसलाई कसरी चेक गर्ने त भन्दा चेक गर्दाखेरि चाहिँ if condition लाएर चेक गर्ने है त। यसले के गरिरहेछ, दुइटै केसमा 0 1 0 1 भनेर दिइरहेछ होइन, म्याच भइरहेछ। जस्तो म चाहिँ यसमा चाहिँ खासमा स्ट्रिङ हाल्नुपर्ने होइन, स्ट्रिङ र प्याटर्न हाल्नुपर्ने। यसले चाहिँ एउटा मात्र ए टु जेड को लागि मात्र क्याच गर्यो। अब रिजेक्समा तपाईँ आफ्नै स्ट्रिङ हाल्छु म सबैलाई यो प्याटर्नमा यो म्याच भएको छ कि छैन भनेर चेक गर्ने हो भने चाहिँ यसको ठाउँमा चाहिँ स्ट्रिङ हाल्नुपर्छ। यो लेखिसक्नु भयो, म यो एकछिन हटाइदिन्छु ल यसले। यसमा के हुन्छ भने suppose this is test string भनेर हालेँ मैले होइन। अब this is test स्ट्रिङमा एउटा टेस्ट भन्ने त छ नि त हामीसँग होइन। ल टेस्ट चाहिँ त्यसमा छ कि छैन भनेर चेक गर्नुको लागि के रिटर्न गर्छ, दुइटैले किन नन रिटर्न गरौँ, इफ कन्डिसनमा लाएर हेर्छु ल। इफ किन फाइन्ड गरेन, टेस्ट त छ त त्यसमा। म्याचले चाहिँ युजल्ली फर्स्ट स्ट्रिङ खोज्छ होइन, त्यही भएर मैले सर्च हालेको थिएँ, तर यहाँ भेटेन, किन भेटेन त, मैले उल्टो चाहिँ गरिरहेको छु कि। अब यहाँ प्याटर्न त यो हो नि त स्ट्रिङको लागि त होइन, स्ट्रिङ चाहिँ यो प्याटर्न चाहिँ दिस भनेर खोज्नु पऱ्यो मैले। हेरौँ यता, उल्टो चाहिँ गरिरहेको छु। स्ट्रिङ हाल्दाखेरि चाहिँ प्याटर्न भनेको कुनलाई चाहिँ कुन स्ट्रिङसँग चेक गर्ने भनेर चाहिँ हेर्नुपर्ने, उल्टो हेरिरहेको छु, ठिक छ। ल युजल्ली म्याचले चाहिँ के गर्छ भने एक्ज्याक्ट खोज्छ अथवा फर्स्ट इन्डेक्समा जुन स्ट्रिङ छ त्यसलाई खोज्छ है त। भने सर्चले चाहिँ के गर्छ भने अब यही कुरा म सर्चमा इम्प्लिमेन्ट गरेर देखाउँछु है। अब मैले यहाँ दिसको ठाउँमा सपोज टेस्ट हालेँ भने यसले के गर्छ, म्याच भन्नेले भेट्दैन है, के गर्यो केही पनि प्रिन्ट गरेन। अब मलाई यो भएको स्ट्रिङ मध्ये जहाँबाट भए पनि यसलाई चाहिँ खोज्नु पर्यो भनेर लाग्छ भन्ने हो भने चाहिँ के गर्नु पर्यो, सर्च भन्ने युज गर्नु पर्यो है। यसले चाहिँ के गर्छ भने if regex dot सर्चमा चाहिँ के छ, दिएको प्याटर्न चाहिँ स्ट्रिङमा छ भने होइन, स्ट्रिङमा छ भने के गर्नु पर्यो, स्ट्रिङ फाउन्ड भनेर आउनु पर्यो है त। Found by match method, string found by search method. ल यसले चाहिँ के गर्यो, string found by match method भनौँ, string found by test method भनौँ हो। सुरुमा के भनौँ, सर्च मेथडले फाइन्ड गर्यो, किन टेस्ट भन्ने त कहीँ यो स्ट्रिङभित्र थियो। अब मैले दिस भनेर हालेँ भने दुइटै मेथडले फाइन्ड गर्छ, किनभने म्याच मेथडले युजल्ली कि एक्ज्याक्ट डाटा सबै सेम हुनु पर्यो कि फर्स्टको डाटा मिल्नु पर्यो, त्यो भन्छ। के भन, दुइटै मेथडले भेट्यो होइन, यसरी गर्न मिल्छ। रिजेक्स एक्सप्रेसन चाहिँ हामीले इफ कन्डिसनमै लाउने हो। सुरुमा चाहिँ के आउँछ त, के खोज्छ भनेर देखाउनलाई चाहिँ त्यो गरेको थिएँ होइन। अब हामीले यो यसरी स्ट्रिङ कहिलेकाहीँ सर्च कन्डिसनमा चाहिँ यसरी हालिन्छ होइन। सर्च गर्दाखेरि कुनै टाइटलमा अथवा केहीमा यो छ भने चाहिँ हामीलाई देखाउनु पर्यो भने ब्लगमा त स्पेसल्ली युज हुन्छ यो कुराहरू होइन। अनि अर्को भनेको हामीले भ्यालिडेसन गर्दा युज हुन्छ कहिलेकाहीँ। सपोज अब चाहिँ प्याटर्न बनाऊँ है त। एक्ज्याक्टली इमेललाई प्याटर्न कस्तो बनाइन्छ, आर भनेर गरिन्छ। अब इमेलमा के हुन्छ, जस्तो पनि क्यारेक्टर हुन सक्छ, सुरुमा स्टार्टिङमा त लाइक अल्फाबेट्स पनि हुन सक्यो होइन, अप्पर केस लोवर केसको, अथवा नम्बर्स पनि हुन सक्यो होइन। अल्फाबेट्सलाई स्मल लोवर केसको लागि A small a to small z भनेर डिफाइन गर्छौँ होइन। क्यापिटलको लागि capital A to capital Z भनेर डिफाइन गर्छौँ होइन। डिजिटको लागि चाहिँ स्ल्यास डी भनेर डिफाइन गर्छौँ। यसले चाहिँ के चेक गर्छ, दिएको स्ट्रिङमा चाहिँ यो कुराहरू छ कि छैन है भनेर चेक गर्छ। यसले के गर्यो, मेरो इमेल अगाडि चाहिँ केही न केही हुनु पर्यो है भनेर के यसलाई एउटा एउटा गर्दै ब्रेकडाउन गर्दै देखाउँ कसरी काम गर्छ भनेर ब्रेकडाउन गर्दै देखाइदिनु। सपोज मैले स्ट्रिङमा ए टु जेड भनेर हालेँ होइन। अब के गर्छ, म युजरलाई यो माथिको कमेन्ट गरिदिन्छु ल अहिले। अब स्ट्रिङमा चाहिँ इनपुटमा फेरि के के हाल्यो हाल्यो थाहै हुँदैन नि त होइन। इन्टर स्ट्रिङ भनेर छ होइन। युजरले एउटा स्ट्रिङ पठाउँछ, अब त्यो स्ट्रिङ चाहिँ एक्ज्याक्टली यो फर्मेटसँग म्याच हुनु पर्यो भनेर गर्छ बनाउने होइन। के गर्ने, if regex dot match, म्याचले चाहिँ एक्ज्याक्ट छ कि छैन भनेर चेक गर्छ। म्याच गर्दा के गर्नु पर्यो, सुरुमा प्याटर्न हाल्नु पर्यो होइन, अर्को भनेको स्ट्रिङ हाल्नु पर्यो। ल के गर्यो, एक्ज्याक्टली छ भन्छ, नत्र एल्समा not found भनेर प्रिन्ट गरिदिएँ मैले होइन। अब मैले हालेँ भने कहाँबाट पाइथन चिन्नु हो यसले, फेरि पाइथन त कहीँ हालेको छैन त मैले, त्यो कहाँ कहाँबाट चिन्छ दिन्छ बेला। ल मैले क्याप्स लकमा जस्तो क्याप्स लक थिचेर अगाडि केही हालेँ भने स्ट्रिङ not found भनेर मेसेज दिएछ नै, जे कन्डिसन चाहिँ म्याच भएन। स्ट्रिङ not found भन्दा नि प्याटर्न म्याच्ड भनेर भन्छु, यहाँ चाहिँ प्याटर्न not matched भनेर भनिदिन्छु है। अब युजरले दिएको डाटा चाहिँ कसरी देखाउनु पर्यो होइन। अब मैले के गरेँ, सबै स्मलमा हालेँ भने यसले जति जे हालेँ भने पनि के गर्ने भयो, प्याटर्न म्याच्ड भनेर दिने भयो होइन। सबै मैले क्यारेक्टरहरू स्मलमा हालेको थिएँ। अब मैले अलिकति क्यापिटलमा हालेँ अथवा नम्बरमा हालेँ भने सपोज एक दुईवटा क्यापिटलमा हालेँ नम्बरमा हालेँ तर स्मल पनि मिक्स गरेँ, जे गरेँ भने यसले चाहिँ के गर्छ, प्याटर्न not match. किन, यसले चाहिँ स्मल ए टु जेड मात्र खोजिरहेछ क्या, ठिक छ। अब तपाईँहरूलाई अझै म सुरुकोलाई चाहिँ क्यापिटल बनाउँछु अनि त्यहाँ पछिकोलाई चाहिँ अरूलाई चाहिँ स्मल बनाउँछु भन्नुहुन्छ भने सुरुको क्यापिटल हुन के हुनु पर्यो, के छ, ए टु जेड भनेर हुनु पर्यो, my bad, A to Z भनेर हुनु पर्यो। सुरुको क्यापिटलसँग चाहिँ स्मल जोडिएर आउनु पर्यो होइन त। मैले त्यो मेथड इम्प्लिमेन्ट गरेँ, के छ, अब मैले हालेँ भने मैले सुरुको क्यापिटल र अरू हालेँ भने के भयो, प्याटर्न म्याच भनेर भनौँ होइन। अब मैले सुरुको सबै स्मल हालेँ भने के भयो, प्याटर्न not match भनेर भनौँ होइन। यसरी प्याटर्न म्याच गराउन सक्यो। अब त्यसरी नै डिजिट, मलाई सुरुको क्यापिटल अनि बिचको स्मल चाहियो अनि त्यो पछि चाहिँ डिजिटहरू चाहियो मलाई होइन, नम्बरहरू चाहियो भन्छु भने म यसरी हाल्न सक्छु। जस्तो मैले यसरी लेखेँ भने के भयो, प्याटर्न म्याच भनेर भनौँ होइन। अब के छ, मैले चाहिँ जस्तो नम्बर हालिनँ भने प्याटर्न not match भनेर फालिदिइहाल्यो क्या। हो, यसकै फाइदा चाहिँ हामीले उठाउने हो। अब इमेलको लागि चेक गरौँ है त। अब इमेलको लागि प्याटर्न बनाउँदा चाहिँ कसरी बनाउने भन्दाखेरि आर भनेर लेखेँ मैले होइन। इमेलमा त के हुन्छ, अब युजली हामी क्यापिटल स्मल जस्तो पनि हालेर रजिस्टर गरेर हाल्छौँ, बन्दाखेरि चाहिँ सबै स्मलमा बनिरहेको हुन्छ होइन। तर चेक गर्दाखेरि चाहिँ एक्ज्याक्ट युजरले कस्तो हाल्छ नै थाहा हुँदैन नि त। त्यही भएर म चाहिँ स्क्वायर ब्राकेटभित्र सुरुमा A to Z पनि हुन सक्यो होइन, अथवा A to Z पनि हुन सक्यो, अथवा त्यसमा डिजिट पनि आउन सक्यो। डिजिट अगाडि त आउँदैन होला है, इमेलमा डिजिट अगाडि हुँदैन। ल प्लस स्ल्यास स्ल्यास डिजिटले त कम्पलसरी डिजिट खोज्छ, ल केही छैन, प्लस डिजिट भनेर हालिदिन्छु होइन। यति भइसकेपछि के भयो, यसले चाहिँ एउटा खोजो, लाइक अगाडि मैले एउटा समथिङ हालेँ, अब बिचमा के हुनु पर्यो, कम्पलसरी एट the rate भन्ने हुन्छ नि त होइन, एट the rate हुनै पर्यो होइन। प्लस अब के हुन्छ, समथिङ समथिङ जिमेल जिमेल केही हुन्छ होइन, जिमेल याहु मैले जे पनि हाल्न पाएँ होइन। त्यसको लागि फेरि म यही फर्मेट कपी गरिदिन्छु।
One eternity later.
यसले चाहिँ के के दियो त, ए टु जेड दियो, ए टु जेड दियो, 0 to 9 दियो, डट प्लस दियो, at the rate slash dot. यो अलिकति धेरै कम्प्लेक्स नबनाऊँ होइन, म अलि यो सिम्बलहरू हटाइदिन्छु नि, यति चाहिँ बुझिन्छ होइन। At the rate something at the 123@gmail.com भनेर। ए मैले डटलाई कोटेसनमा हालेँ नि त, स्ल्यास डट हाल्नु पऱ्यो नि त, डटले फेरि अर्कै काम गर्छ, ठिक छ। डटले गर्दा प्रब्लम आएको होला, हेरौँ है त। भ्यालिड भनेर फाल्यो नि, यो डटले इस्यु फालेको रहेछ है अघि मेरो, स्ल्यास डट भनेर हाल्नु पऱ्यो डटलाई चाहिँ है त। यसरी भ्यालिडेट गर्न मिल्यो। मैले चाहिँ अब इमेल हाल्दा चाहिँ मैले क्यारेक्टर मात्र नि हालेँ, मैले क्यारेक्टर अथवा 1 2 3 नम्बर पनि हाल्न पाएँ होइन, भ्यालिड। अथवा यहाँ मलाई अरू कुराहरू पनि चाहियो, जस्तो सिम्बलहरू चाहियो भने मैले सिम्बलहरू पनि थप्न पाएँ